यो एउटा एन्टिक पिस हो है, पेचा है। यो पेचाभित्र चाहिँ पाक्पालाई लगाएर त्यो पाक्पाको त्यो जुन तरुललाई चाहिँ हालेर यसरी बेरेर चाहिँ चेपाउँछ। This is पेचा हो, महमला के के भन्छ I don't know नाम है, त्यो रहेछ। यसको जोडी पाइनँ मैले है, यो चाहिँ लुकाइराखेको रहेछ, मैले कटेरो तर्फबाट पाएको है। यो के भन्छ, यो फुलुङ कि के होला है, यो दुइटा रहेछ हो, त्यो राम्रै रहेछ यो दुइटा। यो के हो, चिन्डो कि I think के होला, यो चाहिँ चिन्डोको यस्तो टक्क काटिदिएर चाहिँ यहाँ दुलो पारेको छ। यो चाहिँ पानी उगार्नेमा चाहिँ युज गर्थेँ। यो चाहिँ वुडन डारु पन्यु, वुडन पन्यु हो। यो चाहिँ निकै पहिल्यै आप्पा, सायद आप्पाको पनि आप्पाको टाइमको होला, पित्तलको पन्यु रहेछ हो। यो के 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 हाल्थ्यो नि त पहिला। तर यहाँ चाहिँ यस्तो हालत भएको छ। यो चाहिँ एकदमै एन्टिक पिस हो, यो चाहिँ पुरानो हो, सायद यो हुँदाखेरि सायद म थिइनँ पनि होला, निकै पहिलाकै हो। हामीले योमा चाहिँ पहिला पहिला चाहिँ अब कता कता खेताला जाँदाखेरि, घरकै खेताला हुँदाखेरि चाहिँ यहाँ जाँडहरू रक्सीहरू हालेर चाहिँ बोक्थ्यो अरे योमा चाहिँ। यहाँ चाहिँ एक जोडी छ हो, this is antique piece चाहिँ अब छैन पनि हो। पहिला पहिला चाहिँ अब पापाहरूले चाहिँ यस्तो युज गर्थ्यो नि त, त्यो टाइमको भन्नु खोजेको मैले चाहिँ क्या, पहिलाको टाइमलाई मैले जस्ट रिफ्लेक्ट गरेको मात्रै हो। पापाहरूले चाहिँ यस्तोहरू युज गर्थ्यो। अब यो खास चाहिँ के गर्नु युज गर्थ्यो र यो के हो त्यो पनि मलाई थाहा छैन है, किनभने यो त पहिलाको यसरी हो। के छ, ओके, के सिट छ त, रायोको सिट छ है यहाँ, रायो मुला, रायोको सिट रहेछ है, बिउ रहेछ यहाँ। यसरी चाहिँ प्रिजर्भ गर्थ्यो रहेछ, जस्तै मुलाको बिउ, रायोको बिउ भयो, त्यहाँदेखि के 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 त्यो लट्टे सागको बिउहरू भयो, त्यस्तोहरू चाहिँ यस्तोमा चाहिँ प्रिजर्भ गर्थ्यो रहेछ हालेर। स्टिल छ यहाँभित्र है, भित्र स्टिल छ हो। अनि यसरी चाहिँ यो प्लास्टिक या खोयाले चाहिँ बुच्चो लाउँथ्यो रहेछ यसरी माथिदेखि। यो भयो। अनि नेक्स्ट वान is same हो, त्यो सेम हो, यो अलिकति ठुलोमा रहेछ, अलिकति हेभी छ यो हो। यो चाहिँ मैले भनिहालेँ प्लास्टिक या त्यो खोयाले चाहिँ बुच्चाउँथ्यो। स्टिल खोया देख्न सक्नुहुन्छ हो। र यो भित्र चाहिँ के रहेछ तपाईँले गेस गर्नु सक्नुभयो होला है, गेस गरिसक्नुभयो होला यो भित्र के छ भनेर है। कलर यहाँ रिफ्लेक्ट भइसकेको छ हो। यहाँ चाहिँ हल्दी, हल्दी चाहिँ हो, यहाँ चाहिँ हल्दी हालेको रहेछ, हल्दी चाहिँ यसरी हाल्थ्यो। सम्झौँ यस्तो त्यो डल्लो डल्लो अर्को पनि दियो त भाइ, के सम्झौँ यस्तोमा चाहिँ पहिला पहिला चाहिँ हल्दीहरू भयो, मसलाहरू भयो, त्यहाँदेखि के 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 कलरहरू भयो हो, त्यहाँदेखि त्यस्तोहरू चाहिँ राख्थ्यो किचनको सामानहरू। त्यो बाहेक पनि अरू चाहिँ के गर्थ्यो भन्दा सिड्सहरू भयो, रायो सिड्सहरू भयो, त्यहाँदेखि त्यो लाटे सागको भयो, फर्सीको बियाँहरू भयो, त्यहाँदेखि काँक्राको बियाँहरू भयो, यस्तोहरू चाहिँ यस्तोमा हालेर चाहिँ प्रिजर्भ गर्थ्यो रहेछ। चिन्नुभयो होला है, यो चेप हो है। यो चेपमा चाहिँ पहिला पहिला चाहिँ अब कोसेलीहरू बोक्थ्यो नि त है, मासुहरू हालेर यहाँ मजाले बन्द गरेर है चेपमा चाहिँ बोक्थ्यो लिम्बू जातिहरूले है। यो चाहिँ एकदम, यो चाहिँ लक, पहिला पहिला चाहिँ डाइलोमा यस्तो यस्तो लक गर्थ्यो नि त है, यो ठोकेर चाहिँ यसरी लक गर्थ्यो डालो, एकदमै ढुट्टो भइसकेको छ डालो ठुलो। यस्तोमा चाहिँ के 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 अन्त म जन्मिँदाखेरि चाहिँ अगाडिदेखि युज गरेको रहेछ, त्यसै छ है। अघि अब लास्ट रहेको छ दुईवटा एन्टिक पिस रहेको छ। यो चाहिँ एकदमै तपाईँहरूले देख्नु भएको छ कि छैन हो। यो चाहिँ खेले तपाईँ सानोदेखि पहिला मटकाको, यो चाहिँ माटोको रहेछ हो, गाग्री हो। पहिला चाहिँ समर टाइममा चाहिँ यस्तोमा चाहिँ पानी भरेर चाहिँ एकदम चिसो छोपिराख्थ्यो अरे, चिसो हुन्थ्यो अरे। त्यहाँदेखि प्लस अरू के के पनि हाल्थ्यो अरे, अरू चिजहरू पनि हाल्थ्यो अरे भन्छ हो। त्यो मटकाकै। अनि अर्को छ यी हेभी छ, यो चाहिँ उचाल्नु पनि सकेको छुइनँ, यो पनि गाग्री नै हो, यो चाहिँ माटोकै हो है, यो माटो।